नमस्कार, केहण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष उत्तरकाण्ड अन्तर्गत रामराज्यको वर्णन गरिएको तथा सीता वनवास लागेको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ रामराज्यको वर्णन तथा सीताको वनवास भएको विषय प्रसङ्गबाट। एक दिन नारदजी डुली सकल लोक आया नजिकमा जसै देख्यो रावणले र पाउ परिझाड बिन्ती गर्यो यो तसै। ये सर्वज्ञ मुने लडाकी बलिया वीर छन् कहाँ सो कहीँ पाउ लाग्नु हवस गर्या बिनती यो खुब लड्न इच्छा भए। रावणका यी कुरा सुनेर मुनिले मनले विचार खुब गरे, भन्छन् को बनु छैन वीर अरू त यहाँ तिमीले यसरी। तिम्रो मन शुभ पूर्ण गर्न सकन्या वीर श्वेत द्वीपमा गया, मिल्छन् जाऊ तही नजाऊ कहिँलै खुब लड्न मन शुभ भया। हे जो विष्णुको पूजन नित्य गर्छन्, जो विष्णुका बाहुलीदेखि मर्छन्, त्यस्ता महात्मा तही बस्न जान्छन्, त्रैलोक्यका वीर उनी तुच्छ मान्छन्। नारदका यी वचन सुनिकन त झट पुष्पक विमानमा चढे, श्वेत द्वीप पनि पुग्दछु भनी चल्यो रावण त त्यसै घडी। श्वेत द्वीप नजिक पुगेपछि विमान पुष्पक नचल्न भयो, ओर्ल्यो पुष्पकदेखि हिकमत थियो पैदल कुर्दै गयो। श्वेत द्वीप पुगे प्रवेश गरु भनी मनसुब गरे त्यो जसै, धाया सुन्दरी नारी घेरु चहुओर आश्चर्य मान्यो तसै। एउटीले गई जल्दी पक्रिकन सौ वृत्तान्त सोध्दै भए, अर्कीले अझ अर्कीले धरी लिँदा चेत्यो तहाँ त्यो गए। हे उम्क्यो स्त्रीहरूदेखि बल्ल र तहाँ आश्चर्य मान्यो पनि, मर्छु मै पनि विष्णुदेखि र यहाँ आएर बस्छु भने। जल्दी मर्न निमित्त खोचल गरी सीताजीलाई हर्यो, लङ्कामा लगी मातृवत जननीको सेवा पनि खुब गर्यो। राम नामले परमेश्वरै हुनुभयो मालुम छ सबको गति, क्या बिन्ती गरु धेर हजुर त सबका साँच्चै जगतका पति। मेरो यही चरित्र गाएर रहोस् यो लोक संसार बने, गर्नुहुन्छ यहाँ अनेक तरहका संसार लीला पनि। यही रे सीतारामको स्तुति गरे खुस भई अगस्त्य गया। संसारी सरी भई अनेक विषय भोग श्री राम गर्दा भया। फर्क्यो पुष्पक विमान कुबेरसित गए रामकै हजुरमा गयो। फर्क्यानाथ कुबेरका हुकुमले यो बिन्ती गर्दो भयो। पहिले रावणले जितिकन लियो सेवा उसैको गरी, अहिले श्री रघुनाथले जिति लिँदा उनका अधीनमा परे। खुब यो योग्य भयो अझै पनि त जा सेवा प्रभुकै गरे आउनु तैले यहाँ जब त राम वैकुण्ठ जान्छन् फेरि। हुकुम यति कुबेरले पनि गर्या ख्वामित पुग्या थ्या जसै मन्जुर सोही हुकुम गरिकन फिर्या खुस भई हजुरमा तसै। पुष्पको बिनती सुनेर रघुनाथजीको हुकुम भो पनि अहिले जात म सम्झुला उबखत चाँडो तायस भनी। पुष्पकलाई बिदा दिया र रघुनाथले राज्य भोग गर्या जसको राज्य महाबुढा पनि रही बालक न कहिले मर्या। हे यस्तो राज प्रभुले गर्या सकलको आनन्दमय काल गयो। श्रीरामको तही राज्यमा पनि ठुलो आश्चर्य एक दिन भयो। हे ब्राह्मणको लडिका मरेछ र पिता रुँदा रहेछन् कहीँ देख्या श्री रघुनाथले तब विचार राख्या प्रभुले तै। क्याले यो विधि भो भनिकन विचार गर्दा भयो याद जसै तब घर थियो कहीँ शूद्र जङ्गल विषे उसलाई मार्या तसै। तब गर्न्या जब शूद्र मारिदिनु भो उठ्यो लडिका अनि ब्राह्मण खुसी भया गयो परमधाम त्यो शूद्र ताई पनि। यस्तै रिसित पालना गरिलिँदा दुखी भएनन् कहीँ कोटि लिङ्ग पनि स्थलै स्थल विशेष थाप्या प्रभुले तै। संसारको सुख भोग गराउनु भयो सीताजीलाई पनि यही गाएर लोक तरुण बनी गर्या स्थापन कथाको पनि। सीता मात्र थिइन् प्रिय प्रभुजीकी राजर्षिको चाल धरे शिक्षा खातिर गादीमा बसी अनेक राजका अनेक काम गरे। 10,000 जब वर्ष राज गरी बित्या काल त यसै बीचमा सीताले रघुनाथका चरणमा बिन्ती गरिनेक ताम। क्वामित नित्य हजुरका चरणकी दासी महु तापनि पर्छन् आएर पाउमा मसितको ब्रह्मादि देवता पनि। गर्छन् बिन्ती हजुर अघि गइदिँदा आफै प्रभु राम पनि पाउ लाग्नु हुने छ युक्ति यही हो वैकुण्ठ जान्या भनी। भन्छन् बिन्ती गरे हजुरसित सबै ब्रह्मादिको मत पनि यस्तो गर्न उचित हो उही हवस ख्वामित जनाया भनी। सीताले बिनती गरिन् र रघुनाथज्यूको हुकुम भो तहाँ बेस भन्छन् सब गर्नु पर्दछ यसो वैकुण्ठ जाँदा महान। लोकको एक अपवाद लगाएर तिमीलाई बडो वनमा लान्छु त्याग पनि गर्छु जानु तिमीले वाल्मीकि आश्रम जहाँ। अहिले गर्भ छ जन्मनन् दुई कुमार वीर तिमीले पनि लोकको यो अपवाद मेट्छु अवता पस्छु मनिया भनी। यहीँ आएर लोकका बीचमा नियै पसौले जसै फाट्निन् धरती र ताहीबाट तिमीले वैकुण्ठ जानु तसै। यस रीतले तिमी जाउली जब अघि केही काल बसी मै पनि आउला किन बस्दछु कहीँ सक्या यही सुर छ मेरो भने। जान्याको यही सुर निश्चय गरे श्रीराम सभामा गया। हाम्रो यस अब यस के छ दुनियाँमा यही सोध्दा भया। सबले बिन्ती पनि गरे हजुरको बोल्छन् यसै यस भनी। एकाले पछि क्या भन्यो कि महाराज यो सुन्छु अब यस पनि। हे रावणले वनमा हरि घर लगी केही दिन त राख्यो पनि। यस्ती हुन् यी सीता उनैकन घरै ल्याएछ चोखी भनी। यस्ती स्त्री पनि चोखी हो भनी यहाँ राजै त राख्छन् भन्या। चोखी कुन रहले यहाँ अब उपर सम्पूर्ण बेसै बन्या। भन्छन् अब यसै मात्र भनियो बिन्ती गरे त्यो जसै। लक्ष्मणजी कन डाकी ल्याउन हुकुम दिया प्रभुले तसै। हुकुमले रघुनाथका हजुरमा लक्ष्मण पुग्या त्यहाँ जसै। सुन्नैलाई कठिन हुने अति कठोर हुकुम भयो यो तसै। हे भाइ सीताजीलाई अहिले त्याग गर्नु मैले पर्यो। चोखी जानी लिँदा त दुर्य सब त लोकले मलाई गर्यो। सीतालाई चढाई जल्दी रथमा वाल्मीकि आश्रम जहाँ जुताही छ नजिक गएर वनमा छाडेर आऊ यहाँ। उत्तर केही गर्यौ भन्या तिमीले मार्यौ म अहिले भने मर्याम। भाइ भोलि बिहान लानु वनमा हुकुम तयै हो गर्याम। लक्ष्मणले जब यो हुकुम कन सुन्या ठुलो सकसमा पर्या। प्रातःकाल महा उठेर बढिया एक तयारी गरे। सीतालाई चढाई जल्दी वनमा छाडेर आया पनि। लागिन गर्न विलाप सीताजी वनमा छाड्या मलाई भनी। रुन्छिन् वाल्मीकि शेषले सुनिकया वाल्मीकि त्यहीँ गए। सुन्या वाल्मीकिले र पूजन गर्या सीताजीको याद भए। ल्याया आश्रममा र लोक जननी सीता यिनै हुन् भने। स्त्रीजनलाई लगाई खुसित गर्या शिवा सीताको अनि। हे ती विप्रपत्नीहरूले पनि लक्ष्मी जानी पूजा सीता कन गर्या अति भाग्यमानी। सीतापति विरक्त भएर सुख भोग छाडी मुनि सरे भया मनलाई लियो। छाडी मुनि सरे भया मनले लियो। नमस्कार,